तपाईँले सीताराम दाईलाई होइन कुञ्जनाको भाँडो भोरेर सुशीलाको भाँडोबाट पानी खाने चाहिँ किन बनाउनु भयो? यस्तो राम्रो मिलेको जोडीको बिचमा
होइन, त्यस्तो होइन नि त अब।
यहाँ प्रश्न फेरि एउटा हिरो चाहिँ अलिकति ज्याङ्गो हिरो, मसल ससल बोकेको हिरो होइन, अलिकति ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो।
होइन, सुरुमा त दिदीसँग नि त। हजुर हजुर।
सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पर्यो जस्तो लागेन भनेर उहाँले सोध्नुभएको क्या।
फेरि चित्तरमा दाइ काटेर हाल्छ,
मतलब हास्य हिरोसँग खेल्दाखेरि
कमेडी कलाकार अझ कमेडी नायकसँग, जसलाई धुर्मुस दाईको परिचय त कमेडी किङको रूपमा छ नि त नायक होइन, उहाँसँग तपाईँ रोमान्टिक हिरोइनले एउटा कमेडी एक्टरसँग काम गर्दा त्यो रोमान्टिक फिल आउँदो रहेछ कि रहेछ, दिमागमा के सोच्नुभयो भन्ने मेरो प्रश्न।
हजुर हजुर। त्यो त अभियसली आइहाल्छ नि।
कुञ्जना दिदी उहाँको हातबाट पानी खाँदै गर्दा तपाईँ अनसेक्योर भयो?
होइन, मलाई त्यो जबरजस्ती गरायो हो। म कहीँबाट पनि त्यस्तो हुँदिनँ। मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ के, ल कोही आउँछ, म एकदमै रेडी छु क्या, सक्दैन। उहाँलाई मैले त भन्छु नि, मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला, मलाई बरु श्वेताको विश्वास लाग्दैन होला, सीतारामजीको विश्वास छ भनेपछि त त्यहाँभित्र केही पनि छैन शङ्का गर्नुपर्ने कुराहरू। र मैले टाइटल पनि म भनिदिउँ मलाई के लागिरहेको थियो भनेर, जस्तो दुनियाँले देखिरहेको हुन्छ, दुनियाँले भनिरहेको हुन्छ, किन म अलिकति बोल्छु पनि, अलिक फ्रेङ्कली बोल्छु पनि, सीतारामजी अलिक गम्भीर टाइपको हुनुहुन्छ, यसो लाइक हुन्छ नि मूल्याङ्कन गर्ने टाइपको, अलिक रिजर्भ बस्या हो कि भन्ने टाइपको हुन्छ। अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के चलन चल्तीको भाषा हुन्छ नि, सुन्तलीले फनी नचाहिरहेछ धुर्मुसलाई हुन्छ नि। वास्तवमा यो म त मर्छु कि क्या हो, र स्पेसली यो गीतमा यो दुईटा केटीहरूले फनी नचाहिरहेछ धुर्मुसलाई, सुन्तलीले नचाहेको छैन। यो चाहिँ एकदम 100% छ है। त्यही
श्वेताजी, तपाईँले सीताराम दाईलाई होइन कुञ्जनाको भाँडो भोरेर सुशीलाको भाँडोबाट पानी खाने चाहिँ किन बनाउनु भयो?
दाइ यो क्वेसन कस्तो?
त्यो त्यही सोच के हो त, त्यसको सोच के हो भनेर सोच जसले बनाएको हो उहाँलाई सोध्नु पर्यो नि त हामीले।
दाइ बुझेर बल्ल हाँस्दैछ।
म तपाईँहरू जति बाठो छुइनँ, मैले तपाईँहरूको अर्थ पहिले बुझेको थिइनँ सोद्धाखेरि।
नमस्कार सर्वप्रथम तपाईँ सबैलाई। र अघि सुशीलाजीले भन्नुभएको जस्तै मलाई पनि I feel very grateful, यो टिमको म पार्ट हुन पाएँ। यति ठुलो काम हो मेरो लागि, अहिलेसम्मको मेरो बिगेस्ट रिलिज नै हो यो। So thank you so much हजुरलाई, सरलाई, सुदीप सरलाई पनि। र हजुरले सोध्नुभएको प्रश्नको उत्तर सर, कतिपय कुराहरू हामीले दिँदिनँ भन्दा पनि गीतले माग्छ, क्यारेक्टरले माग्छ, कथाले माग्छ, होइन? शब्दले नमाग्ला कहिलेकाहीँ, शब्दमा कहाँ पानी खुवाउ भनेको छ र भनेर होला, तर त्यो क्यारेक्टर अनि स्टोरी लाइन अब त्यो जुन म सेयर गर्न सक्दिनँ, त्यसले चाहिँ त्यो गर्नै पर्ने हुन्छ क्या।
कथाले मागे धुर्मुस दाइले?
कथाले माग्यो। सो अब के कसरी माग्यो भनेर त अब हामी वेट गर्नै पर्छ है रिलिजसम्म। सो अहिलेलाई चाहिँ यति ट्रेलर जस्तै।
यो रिलिजसम्म भन्दाखेरि एउटा यो अघिदेखि मेरो प्रश्नमा आएको चाहिँ रिलिज कहिले होइन, अब ओटिटी प्लेटफर्ममा गएर हेर्नु पर्यो भन्यो, तर त्यसमा अभ्यस्त नभएको मान्छेहरू कसरी जाने, कहिले जाने?
अब त्यसको चाहिँ अब हामीले चाहिँ होइन तपाईँको यो एक हप्ताभित्रमा चाहिँ फर्स्टमा हामी ट्रेलर रिलिज गर्छौँ, त्यस पछाडि अब हामी कसरी जाने होइन, अब एकदमै नजिकै हामी लाइक अब हामी एक महिना पनि कुर्दैनौँ होला, एकदमै छिटै नै हामी ओटिटी प्लेटफर्ममा जान्छौँ। र हजुर सबै ट्रेलरमा हामी डेट हाल्ने नै हो होइन, तर जे होस् हामी छिटै मार्केटमा ल्याउँछौँ र सबैलाई सहज
ट्रेलरमा डेट हाल्छ। ओटिटी पनि कुन भन्ने हुन्छ नि, ओटिटी पनि दुई तिनवटा धेरै हजुर, नेपालमै पनि छ ओटिटी।
वर्ल्ड वाइड धेरै ओटिटी मल्टिपल सबै धेरै सबैमा छ।
ए ओके।
सबैतिर नै जे होस् सबैको पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ छ, किनकि धुर्मुस सुन्तलीलाई त जहाँबाट पनि जसरी पनि हेर्न खोज्नुहुन्छ, मन पराउनु भएको छ, अझ गाउँठाउँमा स्पेसल मन पराउनु भएको छ।
वर्ल्ड वाइडै छ।
सो सबैतिर पुर्याउने उद्देश्यले नै हामीले यसलाई चाहिँ रिलिज पनि गर्छौँ। टेन्टेटिभ त त्यही हो राजा राजेन्द्र, अरू के?
अब यहाँ दाइको कुरा सुनौँ, पल्लु दिदीको कुरा सुनौँ, अनि हाम्रो घरको कुरा सुनौँ। तपाईँको क्यारेक्टर।
छोरीले जहिले पनि भन्थ्यो, मेरो कान्छी छोरी भर्खर 38 दिन हुँदाखेरि मैले मेरी बासी राखेको थिएँ, जहिले पनि ममको तिनवटा छोरी है भन्थ्यो, मेरो दुईवटा दिदी छ अहिले पनि भन्छ, अहिले पनि उसलाई दिदी जस्तै भन्नु त आन्टी भन्छ, तर मेरो तिनवटा छोरी भनिरहन्छ तिनीहरू उनीहरू छोरीहरूले मेरो।
ए ओके।
त्यस कारणले गर्दा
त्यो रहर त थिएन नि पहिला।
रहर त 5वटा छोरी बनाउने थियो मेरो,
सन्तानले डाँडा काँडा
5वटा छोरी बनाउने रहर थियो, पञ्चकन्या गर्न सजिलो हुन्थ्यो भन्ने रहर थियो। अब तिनटैमा चित्त बुझाएँ, अब नातिनी आइसक्यो नि यता।
ए ओके दाइको
कथाले व्यर्थैमा मागेछ, यहाँ नआएको भए पनि हुने रहेछ भन्ने जस्तो त्यस्तो खालको फिल भएन? यस्तो राम्रो मिलेको जोडीको बिचमा
होइन, त्यस्तो होइन नि त, अब रियल लाइफमा आएको भएको त्यो फिल हुनु।
दाइ फिल्म गर्दा चाहिँ होइन, क्वेसन सोद्धा चाहिँ लाग्यो होला।
जस्तो अहिले चाहिँ यसरी बिचमा, अहिले चाहिँ अस्तिसम्म त तपाईँ रियल लाइफमा होइन रियल लाइफमा मात्रै सोचिराख्नु भएको थियो, आज जसरी हामीले रियल लाइफमा चाहिँ डिस्टर्ब गर्ने गरेर प्रश्न सोध्यौँ,
हजुर हजुर।
के हो यो? के हो राजेन्द्र, यो कस्तो यो केबाट
तपाईँले गलत होस्ट चुज गर्नुभएको
कस्तो लागिरहेको छ मलाई, के गर्ने होला यो यत्रो धेरै ग्यापमा
होस्टमा?
आज झटारो हान्दै हुनुहुन्छ आज।
ग्याप अर्को टाइटल बन्ने हो क्या हो?
प्रेस मिटकै बिचबाट उठेर हिँडिन् सुन्तली।
ओके ल ठिक छ, त्यसो भए अब अल the best.
हामीले धेरै अत्याएनौँ सुशीलाजीलाई। अब अरू साथीहरूको पनि केही प्रश्न छुटे जस्तो लाग्छ भने।
सोध है।
जिन्दगीले यस्तो मोडमा ल्याइदियो कि आफ्नो लागि बाँच्ने भन्दा पनि धेरैचोटि चाहिँ सोचेर अर्काको लागि बाँच्ने पर्ने अवस्था आइसक्यो कि मैले केही खाँदा, मैले केही लाउँदा, मैले केही गर्दा मेरो लागि मात्र पर्सनली सोच्न चाहिँ पाइएन, सबैको लागि सोचेर गर्नुपर्ने रहेछ। अब मलाई सुन्तली नै मन पराइदिनुहुन्छ त मैले के गर्नु? मैले एउटा केही चाहिँ मैले भन्थेँ जहिले पनि, अब अलिकति त हामीले टाइम पनि दिन पाएनौँ, रिसर्च हुन्छ त्यसमा अध्ययन गर्नुपर्छ। कुनै पनि तपाईँले कुनै पनि पब्लिकलाई सुन्तलीबाट आउट निकाल्नको लागि मलाई कुञ्जना भनेर पहिला एउटा आइडेन्टिफाई गर्नु पऱ्यो कि पब्लिकले। जस्तो सुन्तली नै फतौरी भएछ, सुन्तलीले यस्तो गर्यो, सुन्तलीले उस्तो गर्यो, सुन्तली घरमा गयो, सुन्तलीले छोरीसँग फेसबुक लाइभ गर्यो, ए बाबा सुन्तली भन्ने चिज हटाउन गाह्रो छ नि त पब्लिकमा। पहिला सुरु त म कुञ्जना हो नि त, फर्स्टली त मेरो नाम, मेरो आफ्नो पर्सनल आइडेन्टिटी त कुञ्जना हो। तर मान्छेको यस्तो भइसकेको छ र हामीलाई माया गर्ने जनरल पब्लिकहरूले पनि सानो बच्चादेखि वृद्ध बा आमाले नि सुन्तली भन्नुहुन्छ क्या। सो त्यो हिसाबले गर्दा उहाँहरूले मन पराइरहेको क्यारेक्टरलाई नै पहिला प्राथमिकतामा दिउँ भन्ने चाहिँ हो। तर पर्सनली मेरो पर्सपेक्टिभ र मेरो आफ्नो पर्सनल लाइफ र मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा गर्दा मलाई विभिन्न क्यारेक्टरमा गर्न एकदमै धेरै रहर थियो। र अघि भर्खर राजा राजेन्द्र भाइले भने जस्तो एक हिसाबले भन्यो भने मैले फर्स्ट स्टार्टिङमा मैले जहिले पनि पहिला पहिला पनि मैले मिडियाहरूमा भनेको छु, मेरो बच्चा बेलादेखिको इच्छा चाहना भनेको मलाई हिरोनी बन्छु भनेर ऐना हेरेर एक्टिङ गर्ने, डान्स गर्ने। म एकदमै सानो बेलादेखि नै, मेरो छोरीको उमेरको बेलादेखि नै म एकदमै डान्स गर्ने, डान्स कम्पिटिसनहरूमा भाग लिने, स्कुल लाइफमा नै विभिन्न डान्स कम्पिटिसनमा भाग लिएर मैले अवार्डहरू लिएको छु, इन्टर स्कुल कम्पिटिसनहरू, जिल्ला स्तरीय कम्पिटिसनहरूमा होइन। तर एट the end यहाँनिर आएर चाहिँ हुन्छ नि, बरु सीतरामजीले नाच्न पाउनुभयो, मैले पाइनँ क्या। सो हुन्छ नि, अब कतिपय चिजहरूमा धेरै चिज मलाई आफूलाई व्यक्त गर्न मन लागेको कुराहरू अहिले मैले व्यक्त गर्न पनि सक्दिनँ। एकदमै धेरै इच्छा चाहना थियो होइन, एकदमै धेरै 6-7 वर्ष जिन्दगीको 7 वर्षमा कलाकारितामा म फिल्म बनाएर हिरोनी हुन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ 7 वर्ष ब्याक भएको छ क्या होइन। र 7 वर्ष ब्याक आउँदा कहिलेकाहीँ हेर्छु ऐनामा, ला म बुढी त भएन, ला मलाई रिङ्कल्स यता देखिन्छ, ला म भन्ने लाग्छ नि, अभियसली त्यो फिल हुन्छ। मलाई डान्स यति गर्न मन लाग्छ, सीतरामजीले डान्स सीतरामजीको छैन, अभियसली छैन, त्यो कुरा सबैलाई सबै चिज दिया हुँदैन। ममा क्यारिकेचर छैन, उहाँ क्यारिकेचर किङ हुनुहुन्छ मेरो लागि, मलाई एकदम मनपर्छ। तर हाम्रो दुईलाई नै एउटा प्यारलली जाँदाखेरि केही न केही चिज जिन्दगीमा एकअर्काको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हिसाबमा मेरो सायद डान्स केही गएको छ, त्यो मलाई एकदम फिल हुन्छ। र मेरो एउटा एजमा, एउटा टिन एजेसमा बन्ने, मलाई जुन हिरोइन बन्ने, एउटा मुभीलाई लिड गर्ने होइन, अनि भनौँ न एक हिसाबले स्ट्रङ लेडीको भूमिका निर्वाह गर्ने सोच थियो। अभियसली हुन्छ, त्यो जुन क्वेसन गरे जस्तो एकदम सोच थियो, तर ठिकै छ, सबै कुरा पब्लिकले रुचाइदिए अनुसारै जान पाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि त हो, त्यो सन्तुष्टि मलाई छ। र यो मुभीमा पनि पब्लिकहरूले धुर्मुस सुन्तली हेर्न खोज्नु भएको छ, त्यही दर्शकहरूले भने उहाँहरूको लागि, उहाँहरूलाई चित्त, मलाई कतिको चित्त बुझ्छ भन्दा नि लाग्छ कि उहाँहरूलाई चित्त बुझाउन सक्छु होला भनेर, त्यही अनुरूप यो मुभी बगेको पनि छ। सो हेर्दै जाउँ, इन फ्युचर फेरि पनि लिड रोल बा के हुन्छ होइन, गर्न पनि सक्छु, गर्ने चाहना पनि छ। यो मङ्गलसूत्र चाहिँ पहिला नलाइकन एकचोटि मुभीमा ढक्क देखिन चाहिँ रहर छ, नभएको होइन, तर पनि केही छैन। जीवनसाथी एकदमै राम्रो पाएको छु होइन, जिन्दगीभरको मङ्गलसूत्र मसँग छ। मुभीमा गर्नु भनेको कहिले एउटा जस्तो किसिमको क्यारेक्टर पनि गर्नुपर्ने हुनसक्छ, म गर्छु पनि, गरिआएको खण्डमा। Thank you.
यो
39 साल मङ्सिर 22 गते मैले इन्ट्री गरेको नेपाली फिल्म इन्डस्ट्रीमा है।
कति वर्ष भनेपछि अन्त
तर त्यो बेलादेखि अहिलेसम्म म रोलको लागि भोको हुन्छु।
तपाईँ नरुनी भएको छोरा हो।
स्पेसली सबभन्दा पहिलो केही काम गर्ने, केही देखाउने ठाउँ नभइकन त मैले काम गर्न मजै आउँदैन। अब त झन् पब्लिकले मार्नुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ, के गर्नुभयो यस्तो, यत्रो वर्ष भइसक्यो, अब त यसरी नखेलिदिनुहोस्, यो खेल्नु भएन तपाईँले, यो मजा पनि आउँदैन।
हो,
त्यस कारणले त्यो रोल पनि अत्यन्तै अर्कै टाइपको। अब म तपाईँलाई एउटा सर्टकटमा भनौँ, एज ए बिजनेसम्यानको रोल गरेको छु एउटा राम्रो।
ओके ओके।
र सिनेमाको रूपमा बारेमा भन्नुपर्दा हामीले जति पनि एउटा स्तरीय फिल्म नेपाली बजारमा नेपाली फिल्महरू पहिला पहिला हेरेर आइरहेछौँ नि, त्यही ढाँचाको त्यही आनन्द लिएर हलबाट बाहिर फर्किन्छन् होला यदि हलमा लाग्यो भने, या त त्यसबाट चाहिँ त्यो जहाँबाट गरे पनि पब्लिक कृत्य हुन्छन्, खुसी हुन्छन् भन्ने मात्रै भन्छु।
ओटिटीबाट अझ सेन्टी भाइरसबाट निराश भएका दर्शक यसबाट खुसी हुन्छ
एकदमै खुसी हुन्छन्, त्यो चाहिँ भन्न सकिन्छ।
धेरै नै, धेरै नै खुसी हुन्छ।
होइन?
र कुञ्जना घिमिरेलाई मेरो प्रश्न यताबाट आयो, जस्तो यो चाहिँ लेख्दाखेरि तपाईँहरू दुईजना मिलेर लेख्नुभयो, लेख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन भन्ने सोचेर लेख्नुभयो कि मलाई यो मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो यसपटक?
Thank you.
मैले अघि नै भने अरूकै लागि सोचिन्छ धेरै जस्तो चाहिँ अहिले। अब हामी एज अ सेलिब्रेटी काम गरिसकेपछि र हामीलाई धेरै पब्लिकले नै मन पराइसके पछाडि पब्लिकलाई के चाहना हुन्छ होला, पब्लिकले के खोज्नुहुन्छ होला भन्ने मन मस्तिष्कमा त्यही नै त होस् त।
ल क्वेसन फेरि मैले चेन्ज गरेँ, क्रिटिक्सलाई मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो कि पब्लिकलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा बढी ध्यान दिनुभयो?
होइन, पब्लिकलाई यो चाहिँ बिल्कुलै पब्लिकको लागि। यो म फर्स्ट पहिलाको मुभी पनि क्रिटिक्सपट्टि सोचेकै थिएन। अब हामीले एउटा क्रिटिक्स वेबाट जाने हो भने त अब जसलाई जसरी ढाँचामा जुन ढाँचाबाट ढाल्दा पनि हुन्छ होइन। अब यो त पब्लिककै लागि हो, मैले भन्छु एट the and जसरी हुन्छ अब पब्लिककै लागि हो कि यति वर्ष काम गरियो होइन।
अब त क्रिटिक्स नै पब्लिक भयो, फ्रीमा हेर्न पाउनु होइन, टिकट काट्नु त्यसमा ओटिटीबाट पैसा तिर्नुपर्छ।
पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अहिले त धेरै कुराहरू चाहिँ पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी पनि गर्ने त होइन नि त। पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ कि अहिलेको जमानामा। तर कतिपय चाहिँ चिजमा यो भित्रको चिज चाहिँ हामीले जुन क्यारेक्टर भनिरहेछौँ, जुन क्यारेक्टर हाम्रो जीवित क्यारेक्टर एउटा छ, त्यो चाहिँ यस्तो खालको इनोसेन्ट पब्लिकहरू हुनुहुन्छ नि, हामीलाई रङ्गशालामा आएर जतिखेर गाला सुमसुमाउने आशीर्वाद दिने बा आमा अनि बच्चा बच्चीहरूले हात समातेर डोर्याएर कुद्नुहुन्छ कि हामीसँग खेल्न आउनुहुन्छ, ती पब्लिकको लागि पनि बनेको छ यो चाहिँ।
ती पब्लिकहरूलाई ओटिटीबाट हेर्न अलिक गाह्रो हुँदैन? ओटिटी अलिक बुझेको छैन अझै धेरै।
हामी सकभर बुझाउने प्रयास गर्नेछौँ होइन। अब यसलाई लिएर जाउँ, किनभने फेरि बुझाएको छैन भनेर त्यो ट्रेनलाई युजै नगर्यो, त्यो हामी त्यसमा हामी फड्कै नमार्यो भने त कहिले पनि बुझिँदैन होइन। सो फड्को मारौँ, काम गरौँ, त्यस पछाडि अरू विभिन्न प्लेटफर्मबाट नै हामी जसरी हुन्छ ती माझमा पनि, ती पब्लिक माझमा पनि पुग्न चाहिँ पुग्छौँ। यसलाई बासी चाहिँ बनाउँदैनौँ
लास्टमा युट्युबमा आउँछ।
फाइनली।
र त्यति मात्रै पनि होइन, सिनेमा हलमा जान भन्दा पनि त्यो उमेर समूह, त्यो खालको व्यक्तिहरूलाई घरमै सहज हुन्छ होइन। आफूले नसके पनि छोराछोरीलाई पनि ओए निकाल देखा कहाँबाट हुन्छ खोजेर निकाल भनेर पनि हेर्न लाउनुहुन्छ,
एक्ज्याक्ट।
ओके, हो, यो मुभी चाहिँ हुनसक्छ, यो मुभी चाहिँ भनौँ न।
हेराउन लाउनुहुन्छ भन्ने पनि हुन्छ। त्यो हिसाबले यो होम डेलिभरीकै रूपमा पनि हेर्न सकियो, सिनेमालाई होम डेलिभरी गरियो अहिले।